Hi everyone, welcome to Learning English. यो भिडियोमा हामीले जान्नेछौँ पार्ट्स अफ स्पिचभित्र पर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। पार्ट्स अफ स्पिचभित्र के के पर्छन् त, हैन? नाउन पर्छ, pronoun, verb, adjective, adverb, conjunction, preposition र इन्टरजेक्सन पर्छन्, हैन? सो यी पार्ट्स अफ स्पिच पनि अङ्ग्रेजी बोल्नको लागि तपाईले जान्नु एकदमै आवश्यक छ। तपाईले यदि ग्रामर पढ्नुहुन्छ भने हामीले भर्ब जान्नु पर्यो, हैन? एडजेक्टिभ जान्नु पर्यो, एडभर्ब जान्नु पर्यो, प्रिपोजिसन जान्नु पर्यो अनि कन्जक्सन पनि जान्नु पर्यो। सो यो भिडियोमा हामीले नाउन, एडजेक्टिभ र एडभर्ब रिलेटेड शब्दहरूको प्र्याक्टिस गर्नेछौँ र हामीले पार्ट 1 र पार्ट 2 गरेर चाहिँ 1000 जस्ता वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। अङ्ग्रेजी बोल्नको लागि तपाईँले त वर्ड मिनिङ जान्नुपर्ने हुन्छ, हैन? यी वर्ड भनेका हाम्रो बोलीचालीमा, हाम्रो डेली लाइफमा कुराकानी गर्दा, हैन, हामीले प्रयोग गर्ने गर्छौँ। ओके, सो भिडियोको एन्डसम्म नै रहनुहोला है त। सुरु गरौँ, let's get started. फर्स्टमा नाउन सम्बन्धी जानौँ। सो नाउन फर्स्टमा हामीले जान्नु पर्यो। तपाईँलाई थाहा छ भने एकदमै राम्रो कुरा, रिपिट हुन्छ, हैन? थाहा छैन, जसलाई थाहा छैन तपाईँले नाउन भनेको के हो त त्यो तपाईँले बुझ्नु पर्यो फर्स्टमा। ओके, सो नाउन भनेको नेपालीमा संज्ञा भनिन्छ। कुनै व्यक्ति, स्थान, जनावर, वस्तु, पन्छीका नाम बुझाउने शब्दलाई नाउन भनिन्छ। A noun is the name of a person, place, animal, things, birds, etcetera. जो हाम्रो आसपास छन्, जो हाम्रो वरिपरि, तपाईँको रुमभित्र के के छ? फ्यान छ, हैन, सिलिङ छ, टेबल छ, सोफा छ, यी के हुन् त? नाम हुन्। नाम जति पनि छ ती के हुन्? सबै नाउन हुन्। जस्तो Ram, girl, teacher, cat, Pokhara, love, hope, etcetera. Butwal is a city. Butwal के हो त? एउटा सहर हो। Ram lives in Pokhara. Ram Pokhara बस्छ। सो राम के हो त? एउटा नाउन हो। पोखरा पनि के हो? ठाउँको नाम हो, नाउन हो। बुटवल पनि के हो त? नाउन हो। सिटी पनि के हो त? नाउन हो। You are my last hope, त्यो मेरो अन्तिम आशा हो। सो यसमा चाहिँ नाउन के हो त? होप नाउन हो। यस दुनियाँमा जति पनि वस्तुहरू छन् तिनी सबैलाई नाउन भन्दछन्। साथै तिनलाई पनि भन्छन् जसलाई हामी देख्न वा छुन सक्दैनौँ, मात्र महसुस गर्न सक्छौँ, हैन? नाउन भनेको के रहेछ त? जुन हामीले देख्न सक्छौँ, छुन सक्छौँ, त्यो पनि नाउन, र ती पनि नाउन जुन हामीले देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ, मात्र फिल गर्न सक्छौँ। जस्तो अनेस्टी, अनेस्टीलाई हामीले देख्न सक्दैनौँ नि, इमान्दारी, हैन? हामीले फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। सो डिसअनेस्टी, बेइमानी, goodness, intelligence, air, gas, smell, poverty, richness, यी पनि के हुन् त? नाउन हुन्। ओके, जस्तो कुनै व्यक्ति, पर्सनको नाम के के हुन्छन् त? राम, राकेश, हरि, सीता, गीता, हैन? कुनै वस्तुको नाम chair, table, water, milk, oil, rice, gold. कुनै ठाउँको नाम पोखरा, बुटवल, दाङ, ग्राउन्ड। कुनै पशु पक्षीको नाम भयो काउ, लायन, प्यारोट, डग, यी के हुन् त? नाउन हुन्। नाउन हामीले सेन्टेन्समा सब्जेक्टको रूपमा र अब्जेक्टको रूपमा प्रयोग गर्छौँ। ओके, अब वर्ड मिनिङतिर लागौँ है त। नाउन हामीले जान्नुपर्ने हाम्रो घरमा भएका त्यस्ता अब्जेक्टहरूको नाम। सिलिङ, सिलिङ भनेको छत। चाइल्ड बच्चा। बुक पुस्तक, किताब। बोय केटा। चोकलेट, चकलेट भनेको चक्लेट। आर्ट, आर्ट कला। बेबी बच्चा। ब्याक फिर्ता, पछाडि, फिर्ता, ब्याक। ब्याट्री, ब्याट्री। कार गाडी। कार्पेट, कार्पेट गलैँचा। केस, केस भनेको मुद्दा, मामला। बिहेभियर, बिहेभियर व्यवहार। बाइसिकल, साइकल। बडी, बडी भनेको शरीर। एयरपोर्ट, एयरपोर्ट भनेको विमानस्थल। एम्बुलेन्स बिरामी बोक्ने गाडी, एम्बुलेन्स। एक्टर अभिनेता। अडल्ट वयस्क, अडल्ट। एनिमल जनावर। कफी, कफी। कलेज, कलेज वा महाविद्यालय, कलेज क्याम्पस। एरिया क्षेत्र। आर्म पाखुरा। बेड ओछ्यान। क्यास नगद। क्याट बिरालो, क्याट। आफ्टरनुन, आफ्टरनुन भनेको दिउँसो। एयरप्लेन, एयरप्लेन भनेको हवाई जहाज। क्लोथेस, क्लोथेस भनेको लुगा। बस, बस।
ब्रिज पुल, बिजनेस व्यापार, क्लक घडी, कम्पनी कम्पनी, डे दिन, डिजायर इच्छा, डक्टर चिकित्सक, डग कुकुर, ब्रदर इन ल साला सालो हैन, कन्ट्री देश, डेन्जर खतरा, डटर छोरी, कन्फ्युजन भ्रम, ब्रेड रोटी, ब्रेकफास्ट बिहानको खाजा, ब्रदर भाइ, डिनर रातको खाना, ड्रिम सपना, इम्प्लोइ कर्मचारी, इम्प्लोयर रोजगारदाता वा नियुक्त। ओके, नियुक्त मतलब भन्न खोजेको जसले रोजगार दिन्छ, इम्प्लोइ भनेको इम्प्लोयर। ओके, ड्रेस पोसाक, इमर्जेन्सी आपतकालीन इमर्जेन्सी, इभिनिङ साँझ, एभिडेन्स प्रमाण, इक्विपमेन्ट इक्विपमेन्ट उपकरण, आई आँखा, फेम प्रसिद्धि, फ्याक्ट तथ्य, हेट घृणा, गर्ल केटी, हेड टाउको, फुड खाना, फुट खुट्टा, हिस्ट्री इतिहास, ह्याप्पिनेस खुसी, हेलिकप्टर हेलिकप्टर, हेल्थ स्वस्थ स्वास्थ्य, फ्यामिली परिवार, ग्रास घाँस, हलिडे छुट्टी, होम घर, ह्यान्ड हात, ग्लास काँच, गभर्मेन्ट गभर्मेन्ट सरकार, ग्रुप समूह, फिङ्गर औँला, फिस माछा, ग्रान्डफादर हजुरबुवा, गोल्ड सुन, फरेस्ट जङ्गल, फ्रिडम स्वतन्त्रता, ग्रान्डमदर हजुरआमा, ग्राउन्ड जमिन, फ्रेन्ड साथी, फ्रुट फल, फर्निचर फर्निचर, ग्यारेज ग्यारेज मोटर राख्ने ठाउँ, गार्डन बगैँचा, स्काई आकाश स्काई। ओके, सो यी के हुन् त? नाउन हुन्। अब हामीले जान्नेछौँ एडजेक्टिभ, जसलाई नेपालीमा भनिन्छ विशेषण। विशेषण भन्नाले जसले संज्ञा वा सर्वनाममा केही थप जानकारी दिन्छ, नाउन वा प्रोनाउनको एडिसनल इन्फर्मेसन दिने वर्ड के हो त? एडजेक्टिभ हो। जस्तो fat, thin, beautiful, tall, brave. This is a fat man, this is a fat man. Okay, ऊ के हो, यो के हो त? एउटा मोटो मान्छे हो। This book is interesting. यो बुक एकदमै चाखलाग्दो छ। बुकको बारेमा एक्स्ट्रा, बुक भनेको नाउन हो हैन, त्यसको बारेमा एक्स्ट्रा के जानकारी दिएछ त? एकदमै चाखलाग्दो छ हैन, रुचिकार छ भन्न खोजेको, इन्ट्रेस्टिङ। के हो त यो? एडजेक्टिभ वर्ड हो। ओके, सो अरू पनि जानौँ। एबान्डन्ड, एबान्डन्ड भनेको त्यागिएको। अबाउन्डेन्ट, अबाउन्डेन्ट भनेको प्रचुर मात्रामा। एकुरेट ठिक सही। एडिक्टेड, एडिक्टेड भनेको लत लागेको, कुनै कुरामा चाहिँ एकदमै लत लाग्नु के हैन, लत लागेको भन्छन् नि, सो एडिक्टेड। एडोरेबल, एडोरेबल भनेको चाहिँ मनमोहक। एडभान्चरस, एडभान्चरस साहसिक। अफ्रेड, अफ्रेड भयभीत डराएको। एग्रेसिभ, एग्रेसिभ भनेको आक्रामक। एम्बिसस, एम्बिसस भनेको महत्त्वाकांक्षा। एन्सियन्ट, एन्सियन्ट प्राचीन। एङ्ग्री, एङ्ग्री भनेको क्रोधित। एनोइङ, एनोइङ भनेको चिढाउने वा कष्टप्रद। एन्सियस, एन्सियस भनेको चिन्तित। एरोगेन्ट, एरोगेन्ट भनेको अहङ्कारी। असेम्ड, असेम्ड भनेको लज्जित। अट्र्याक्टिभ, अट्र्याक्टिभ आकर्षक। असम, असम अति उत्तम। अफल, अफल भनेको डरलाग्दो भयानक। ब्याड खराब नराम्रो। बेसिक आधारभूत। ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर। बेनिफिसियल, बेनिफिसियल भनेको फाइदाजनक लाभदायक। बायस्ड, बायस्ड भनेको पक्षपाती। बिग ठुलो। बिटर तितो। बिजार विचित्र, बिजार। बोरिङ पत्रा लाग्दो निरस। ब्रेनी, भेरी ब्रेनी भनेको दिमागी। ब्राइट भनेको उज्जवल, ब्राइट। ब्रोकन टुटेको भत्केको, ब्रोकन। बिजी व्यस्त।
काम, काम शान्त। क्यापेबल, क्यापेबल योग्य। केयरफुल, केयरफुल सावधान, होसियार। केयरलेस लापरवाह, केयरलेस। केयरिङ हेरचाह गर्ने, केयरिङ। कसस, कसस भनेको सतर्क। चार्मिङ, चार्मिङ भनेको आकर्षण। चिप, चिप सस्तो। चेयरफुल, चेयरफुल भनेको हँसमुख, प्रफुल्ल। क्लिन भनेको सफा, क्लिन। क्लेभर चलाक, क्लेभर। क्लम्जी, क्लम्जी भनेको अनाडी, एकदमै भद्दा, नराम्रो देखिने टाइपको हैन, क्लम्जी। कोल्ड चिसो, कोल्ड। कलरफुल रङ्गीन, कलरफुल। कम्फर्टेबल, कम्फर्टेबल आरामदायी। कन्सर्न्ड, कन्सर्न्ड चिन्तित। कन्फ्युज्ड, कन्फ्युज्ड अलमलमा, भ्रमित। क्राउडेड, क्राउडेड भिडभाड, भिडले भरिएको। क्रुल, क्रुल भनेको क्रूर, निर्दयी। क्युरियस, क्युरियस उत्सुक, जिज्ञासु, जान्न चाहने, क्युरियस। कर्ली घुम्रेको, कर्ली। क्युट प्यारो। डेली दैनिक, डेली। डेन्जरस, डेन्जरस खतरनाक। डार्क, डार्क अँध्यारो। डिप, डिप गहिरो। डेलिकेट, डेलिकेट भनेको कोमल, नाजुक, कमजोर। डेलिसियस, डेलिसियस भनेको स्वादिष्ट। डिप्रेस्ड, डिप्रेस्ड भनेको उदास। डिटर्मिन्ड, डिटर्मिन्ड भनेको निर्धारित। डिफरेन्ट, डिफरेन्ट भनेको फरक, भिन्न। डर्टी फोहोर, डर्टी। डिस्गस्टिङ, डिस्गस्टिङ भनेको घृणित, घिनलाग्दो। ड्राई सुक्खा, ड्राई। डस्टी, डस्टी भनेको धुलो। अर्ली, अर्ली भनेको चाँडै। एजुकेटेड, एजुकेटेड भनेको शिक्षित। इफिसियन्ट, इफिसियन्ट भनेको कुशल। एल्डरली, एल्डरली भनेको वृद्ध। एलिगेन्ट, एलिगेन्ट भनेको सुरुचिपूर्ण, रमणीय। इम्ब्यारेस्ड, इम्ब्यारेस्ड भनेको लज्जित। एम्प्टी खाली, एम्प्टी। इन्करेजिङ, इन्करेजिङ प्रोत्साहजनक। इन्थुजियास्टिक, इन्थुजियास्टिक भनेको उत्साही। एक्सिलेन्ट, एक्सिलेन्ट भनेको उत्कृष्ट। एक्साइटिङ, एक्साइटिङ भनेको रोमाञ्चक, चाखलाग्दो। एक्सपेन्सिभ भनेको महँगो, एक्सपेन्सिभ। फ्याबुलस, फ्याबुलस भनेको शानदार। फेयर, फेयर निष्पक्ष। फेथफुल, फेथफुल भनेको विश्वासी, वफादार, इमान्दार। फेमस, फेमस भनेको प्रसिद्ध। फ्यान्टास्टिक भनेको शानदार, फ्यान्टास्टिक। फास्ट छिटो, फास्ट। फियरफुल, फियरफुल भनेको डरलाग्दो। फियरलेस, फियरलेस भनेको निडर। फुलिस, फुलिस भनेको मूर्ख। फर्गेटफुल, फर्गेटफुल भनेको बिर्सने। फ्रेन्डली, फ्रेन्डली भनेको मैत्रीपूर्ण। फनी, फनी भनेको हास्यास्पद। जेन्टल भनेको कोमल, कुलीन। ग्ल्यामरस, ग्ल्यामरस भनेको आकर्षक, मोहित पार्ने। गर्जस, गर्जस भनेको भव्य वा अति सुन्दर। ग्रेटफुल, ग्रेटफुल भनेको कृतज्ञ, आभारी। ह्यान्डसम, ह्यान्डसम भनेको सुन्दर। ह्याप्पी खुसी। हार्स, हार्स भनेको कठोर, कडा। हेल्थी, हेल्थी भनेको स्वस्थ, निरोगी। हेभी भारी। हेल्पफुल उपयोगी। हिलेरियस, हिलेरियस भनेको रमाइलो। हरिबल, हरिबल भनेको भयानक। हट तातो। ह्युज विशाल, ठुलो। ह्युमरियस, ह्युमरियस भनेको हास्यास्पद। हङ्ग्री भोको। इग्नोरेन्ट, इग्नोरेन्ट अज्ञानी। इम्पोलाइट असभ्य, अशिष्ट। इम्पोर्टेन्ट महत्त्वपूर्ण। इम्पोसिबल असम्भव। इनोसेन्ट, इनोसेन्ट निर्दोष। इन्टेलिजेन्ट बुद्धिमान। इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ भनेको रोचक, चाखलाग्दो। जेलस, जेलस ईर्ष्यालु। जुसी, जुसी रसदार। काइन्ड दयालु। लार्ज ठुलो। लाइट हलुका। लिटल, लिटल भनेको सानो। लाइभली, लाइभली जीवन्त। लोन्ली एक्लो। लाउड चर्को आवाज। लभली प्यारा प्यारो, लकी भाग्यमानी, म्याजिकल जादुई, म्यासिभ विशाल, मेच्योर परिपक्व, मिन अर्थ, मोडर्न आधुनिक, न्यारो साँगुरो, नास्टी भनेको फोहोर, नर्भस नर्भस आशंकित एकदमै चिन्तित, न्यू नयाँ, नोइजी कोलाहल, ओबिडियन्ट ओबिडियन्ट भनेको आज्ञाकारी, ओब्नोक्सियस ओब्नोसिक्स भनेको घृणित, ओल्ड पुरानो, पिसफुल शान्तिपूर्ण, पोलाइट विनम्र, पुअर गरिब, पावरफुल शक्तिशाली, प्रिटी सुन्दर, प्राउड गर्व, क्विक छिटो, क्वायट क्वायट भनेको शान्त, रेयर दुर्लभ, रेस्पोन्सिबल जिम्मेवार, रिपल्सिभ मन नपर्ने, रिच धनी, रोमान्टिक मनोरम, रुड अशिष्ट असभ्य, सेल्फिस स्वार्थी, सिरियस गम्भीर, सार्प तिखो, साइनी चम्किलो चमकदार, सर्ट छोटो, साई लजालु, सिली बेवकुफ, सिन्सियर इमान्दार निष्कपट, स्किनी पातलो, स्लो ढिलो, स्मल सानो, सफ्ट नरम, स्पाइसी मसालेदार, स्प्लेन्डिड स्प्लेन्डिड भनेको शानदार, स्ट्रङ बलियो, सक्सेसफुल सफल, स्विट मिठो, ट्यालेन्टेड प्रतिभाशाली, टल अग्लो, टेस्टी स्वादिष्ट, टेम्परेट भनेको चाहिँ शीतोष्ण, टेरिबल भयानक, टेरिफिक डरलाग्दो, थ्याङ्कफुल आभारी, थिक बाक्लो, थिन दुब्लो, टाइनी अति सानो टाइनी, अग्ली कुरूप, युनिक अद्वितीय युनिक, अनटाइडी अव्यवस्थित, अपसेट उदास, भिक्टोरियस भिक्टोरियस विजयी, भायोलेन्ट भायोलेन्ट हिंसात्मक, वार्म न्यानो, विक कमजोर, वेल्थी वेल्थी धनी, वाइड चौडा फराकिलो, वाइज बुद्धिमान, वन्डरफुल वन्डरफुल अद्भुत, वरिड चिन्तित, यङ जवान, युथफुल युवा तरुण, जेलस जोसिलो जेलस। सो यी थिए एडजेक्टिभ वर्डहरू। सो अब जानौँ हामीले एडभर्ब, जसलाई नेपालीमा क्रिया विशेषण भनिन्छ, एडभर्ब। ओके, सो एडभर्ब भनेको भर्ब, एडजेक्टिभ वा अन्य क्रिया विशेषणमा केही थप जानकारी दिने थप्ने शब्द हो। काम कसरी भइरहेको छ त्यो बताउँछ यो वर्डहरूले चाहिँ, यी वर्डहरूले चाहिँ। ओके, सो एडभर्ब भनेको त भर्ब र एडजेक्टिभमा चाहिँ अन्य केही थप जानकारी दिने शब्द, काम चाहिँ कसरी भएको, स्लो छिटो भइरहेको छ कि ढिलो भइरहेको छ कि होइन भनेर चाहिँ बताउनको लागि चाहिँ। जस्तो example very, always, quickly, slowly, fast. I am always busy, म सधैँ व्यस्त छु। She is very tall, उनी के त अग्ली छिन् होइन, धेरै अग्ली छिन्। She eats quickly, उनी छिटो खान्छिन्। She eats उनले खान्छिन्, कसरी खान्छिन् त छिटो खान्छिन्, क्विकली के हो त एडभर्ब हो। ओके, सो एबनर्मल्ली असामान्य रूपमा, एबनर्मल्ली। एब्रप्टली, एब्रप्टली भनेको अचानक। एक्सिडेन्टली, एक्सिडेन्टली संयोगवश। एक्चुली, एक्चुली वास्तवमा। आफ्टरवर्ड्स, आफ्टरवर्ड्स पछि। अलमोस्ट, अलमोस्ट लगभग, प्राय, करिब करिब। अलवेज सधैँ। अमेजिङली, अमेजिङली भनेको आश्चर्यजनक रूपमा। एङ्ग्रिली, एङ्ग्रिली रिसाएर। एन्सियसली, एन्सियसली चिन्तित रूपमा। एरोगेन्टली, एरोगेन्टली अहङ्कारी रूपमा। अकवार्डली, अकवार्डली अप्ठ्यारो रूपमा। ब्याडली खराब रूपमा, नराम्रोसँग। ब्युटिफुली, ब्युटिफुली सुन्दर रूपमा। बिटरली, बिटरली तितो रूपमा। ब्लिसफुली, ब्लिसफुली आनन्दित रूपमा।
बोल्डली, बोल्डली साहसपूर्वक। ब्रेभली, ब्रेभली बहादुरीका साथ। ब्रिफली संक्षिप्त रूपमा, ब्रिफली। कामली, कामली शान्तपूर्वक। केयरफुली, केयरफुली सावधानीपूर्वक। केयरलेसली, केयरलेसली लापरवाहीपूर्वक। कससली, कससली भनेको सावधानीपूर्वक। सर्टेनली, सर्टेनली पक्कै पनि, अवश्य पनि। चेयरफुली, चेयरफुली भनेको खुसी साथ। क्लियरली, क्लियरली स्पष्ट रूपमा, क्लियरली। क्लेभरली, क्लेभरली चलाखीपूर्वक। क्लोजली, क्लोजली नजिकबाट, नजिकको। कमनली, कमनली सामान्यत। कन्टिन्युली, कन्टिन्युली निरन्तर, बारम्बार। करेक्टली सही रूपमा। क्रेजिली, क्रेजिली भनेको पागल रूपमा। क्युरियसली, क्युरियसली भनेको उत्सुकतापूर्वक। डेली दैनिक। डियरली, डियरली भनेको प्रिय, प्यारो। डिपली, डिपली भनेको गहिरो रूपमा। डेलिब्रेटली, डेलिब्रेटली जाना जानी। डिलाइटफुली, डिलाइटफुली रमाइलो गरी। डेस्परेटली, डेस्परेटली भनेको हताश रूपमा। डाउटफुली, डाउटफुली शङ्कास्पद रूपमा। ड्रामेटिकली, ड्रामेटिकली नाटकीय रूपमा, नाटकीय ढङ्गले। इगरली, इगरली भनेको उत्सुकतापूर्वक। इजिली, इजिली सजिलै, सजिलोसँग। इलिजेन्टली, इलिजेन्टली भनेको सुरुचिपूर्ण रूपमा। इनर्जेटिकली, इनर्जेटिकली ऊर्जावान रूपमा, ऊर्जापूर्वक। इनोर्मसली, इनोर्मसली भनेको अत्यधिक रूपमा। इक्वली, इक्वली भनेको समान रूपमा। स्पेसली, स्पेसली विशेष गरी। इभन पनि। इभनली समान रूपमा। इभेन्चुली, इभेन्चुली अन्तत। एक्ज्याक्टली, एक्ज्याक्टली ठ्याक्कै। एक्साइटेडली, एक्साइटेडली उत्साहित रूपमा, उत्साहित रूपमा। एक्सट्रिमली, एक्सट्रिमली अत्यन्तै। फेयरली निष्पक्ष रूपमा, फेयरली। फेथफुली, फेथफुली भनेको विश्वासपूर्वक। फार टाढा। फास्ट छिटो। फ्याटली, फ्याटली भनेको घातक रूपमा। फायर्सली, फायर्सली भनेको उग्र रूपमा। फाइनली अन्त्यमा, फाइनली। फर्चुनेटली भाग्यवश, फर्चुनेटली। फ्र्याङ्कली खुलेर बोल्नु, फ्र्याङ्कली। फ्रान्टिकली, फ्रान्टिकली भनेको उन्मत्त रूपमा। फ्रिली स्वतन्त्र रूपमा। फ्रिक्वेन्टली, फ्रिक्वेन्टली बारम्बार। फुल्ली पूर्ण रूपमा, फुल्ली। फ्युरियसली, फ्युरियसली भनेको क्रोधित रूपमा। जेनरल्ली साधारणतया, जेनरल्ली। जेनरसली, जेनरियसली भनेको उदारतापूर्वक, जेनरियसली। जेन्टली राम्रो ढङ्गले। ग्रेटफुली, ग्रेटफुली भनेको कृतज्ञतापूर्वक। ग्रेटली, ग्रेटली भनेको धेरै। ग्रिडिली, ग्रिडिली भनेको लोभपूर्वक। ह्याप्पिली, ह्याप्पिली भनेको खुसी साथ। हार्ड, हार्ड कडा, कठिन। हार्सली, हार्सली भनेको कठोर रूपमा। हेल्पफुली, हेल्पफुली भनेको सहयोगी रूपमा। हेल्पलेसली, हेल्पलेसली भनेको असहाय रूपमा। हियर यहाँ। हाइली, हाइली अत्यधिक। अनेस्टली, अनेस्टली भनेको इमान्दारीपूर्वक। होपलेसली, होपलेसली आशाहीन रूपमा। हङ्ग्रिली, हङ्ग्रिली भोकले। हरिडली, हरिडली हतारमा। इमिडिएटली, इमिडिएटली तुरुन्तै। इन्क्रिजिङली, इन्क्रिजिङली भनेको बढ्दो रूपमा। इनोसेन्टली, इनोसेन्टली निर्दोष रूपमा। इन्स्टेन्टली तुरुन्तै, इन्स्टेन्टली। इन्टेन्सनली, इन्टेन्सनली तीव्र रूपमा। इन्टेन्सनली, इन्टनेसनली, इन्टनेसनली जाना जानी। इन्ट्रेस्टिङली, इन्ट्रेस्टिङली चाखलाग्दो रूपमा। इरिटेबली, इरिटेबली भनेको चिडचिडा रूपमा। जेलसली, जेलसली ईर्ष्यालु रूपमा। जोयफुली खुसी साथ। जस्टली न्यायपूर्वक। काइन्डली दयालुपूर्वक, दयालु। नोइङली जाना जानी। लेजिली अल्छी। लेस कम। लाइटली हल्का रूपमा। लाइकली सम्भावित। लाइभली जीवन्त। लङली इच्छापूर्वक।
लुजली ढिलो रूपमा, लाउडली ठुलो स्वरले, लभिङली मायालु रूपमा, म्याडली पागलपन, मिनिङफुली अर्थपूर्ण रूपमा, मिजरेबली दयनीय रूपमा, मोर अधिक, मिस्टेरियसली मिस्टेरियसली रहस्यमय रूपमा, नेचुरल्ली नेचुरल्ली भनेको स्वाभाविक रूपमा, प्राकृतिक रूपमा, नियरली लगभग, नर्भसली नर्भसली घबराहट रूपमा, चिन्तित रूपमा, नेभर कहिले पनि होइन, नाइसली राम्रोसँग, नोइजली कोलाहलपूर्वक, ओबिडियन्टली ओबिडियन्टली आज्ञाकारी रूपमा, ओकेजनली ओकेजनली कहिलेकाहीँ, ओडली ओडली भनेको अनौठो रूपमा, अफेन्सिभली अफेन्सिभली आपत्तिजनक रूपमा, अफिसियली अफिसियली आधिकारिक रूपमा, ओन्ली मात्र, ओपनली खुला रूपमा, खुलमखुल्ला, पेनफुली पेनफुली दर्दनाक रूपमा, पेसेन्टली पेसेन्टली भनेको धैर्यपूर्वक, पर्फेक्टली पूर्ण रूपमा, फिजिकली शारीरिक रूपमा, प्लेफुली चञ्चलतापूर्वक, पोलाइटली विनम्र रूपमा, भद्रताका साथ, पुअरली गरिबी, पोटेन्सियली सम्भावित रूपमा, पावरफुली शक्तिशाली रूपमा, प्रपरली ठिकसँग, प्राउडली गर्वका साथ, क्विकली छिटो, क्वाइटली चुपचाप, ऱ्यापिडली द्रुत रूपमा, रेयरली बिरलै, रियल्ली साँच्चै, रेगुलरली नियमित रूपमा, रिपिटेडली बारम्बार, राइटियसली उचित रूपमा, राइटफुली सही रूपमा, रफली लगभग, रुडली असभ्य रूपमा, स्याडली दुःखको कुरा, सेफली सुरक्षित रूपमा, सेल्डम विरलै, सेल्फिसली स्वार्थी रूपमा, सिरियसली गम्भीर रूपमा, साइली लज्जास्पद, साइलेन्टली चुपचापले, स्लोली बिस्तारै, स्मुथली सजिलै, सफ्टली नरम रूपमा, सोलेमली सोलेमली गम्भीरतापूर्वक, समटाइम्स कहिलेकाहीँ, सुन कहिलेकाहीँ, छिटै, सुन भनेको चाहिँ छिटै, ओके, चाँडै छिटै, समटाइम्स भनेको कहिलेकाहीँ, स्पिडली द्रुत रूपमा, सडनली अचानक, सरप्राइजिङली आश्चर्यजनक रूपमा, टेक्निकली प्राविधिक रूपमा, टेरिबली भयानक रूपमा, थ्याङ्कफुली धन्यवाद रूपमा, थ्रोली राम्ररी, थटफुली विचारपूर्वक, टमारो भोलि, टुनाइट आज राति, टु पनि, ट्रुथफुली साँचो रूपमा, अल्टिमेटली अन्तत, अनएक्सपेक्टेडली अप्रत्याशित रूपमा, अनफर्चुनेटली दुर्भाग्यवश, अननेसेसरली अनावश्यक रूपमा, अननेसेसरली रूपमा, अपवार्ड माथि, अर्जेन्टली तुरुन्तै, अर्जेन्टली, युजफुली युजफुली उपयोगी रूपमा, युजलेसली युजलेसली व्यर्थ रूपमा, युजुअली युजुअली सामान्यतया, भर्बली भर्बली मौखिक रूपमा, भिक्टोरियसली भिक्टोरियसली विजयी रूपमा, भाइलेन्टली भाइलेन्टली हिंसात्मक रूपमा, भाइलेन्टली, वार्मली वार्मली न्यानो रूपमा, वेयरली वेयरली भनेको थकित रूपमा, वेल राम्रो, वेल, वाइजली बुद्धिमानीपूर्वक, वन्डरफुली आश्चर्यजनक रूपमा, वन्डरफुली, रङली गलत तरिकाले, इयरली वार्षिक, इयरली वार्षिक, युथफुली युवावस्थामा, युथफुली युवावस्थामा। Okay, that's all for today. Thank you so much for watching.